सिस्नुको फुल खाइदिउँ है साथी हो। यहाँ हेर्नुहोस् है, सिस्नुले दामी फुल्नु थालेको छ। सिस्नुको फुल खाने बेला पनि भएछ। लो प्रेसर ए हाई प्रेसरलाई चाहिँ दामी हुन्छ है यो। यो पनि काट्नु न, यो छिप्पिरहेको छ हौ। भएछ नि त। डल्लै टिप्नु डल्लै, यत्रो बिना छ है। यहाँ चाहिँ यति भइरहेको छ। सिस्नुको फुल र कोदोको ढेँडोसँग दामी हुन्छ। तर मलाई त लो प्रेसर छ, खानु हुँदैन। यो आँटा हाल्यो भने चाहिँ किरा जान्छ अरे हौ। आँटा हालेर राख्नुपर्छ अरे, त्यहाँबाट चाहिँ यसमा भएको किरा किरीहरू सबै जान्छ अरे। अब म चाहिँ यो सिस्नुको दाल बनाउन आँटेको। यो चाहिँ कम्ती तेल हाल्छु। यहाँनिर चाहिँ अब सुक्खा खोर्सानी म केही हालेर बनाउँदिनँ साथी हो, किनभने यो चाहिँ लोकल चिज हो कि। लोकल चिजहरूलाई चाहिँ यस्तै सिम्पलै ठिक छ, सिम्पलै टेस्टी हुन्छ। यो चाहिँ लसुन हालिदिएँ अलिकति होइन। अब चाहिँ यो Oh my God. यो चाहिँ पाकेर रेडी पनि भइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ साथी हो, वा कस्तो मजाको। यो चाहिँ मेरो हस्बेन्डको खाना, यो चाहिँ अन्डा भुजिया, अनि यो चाहिँ रुख टमाटरको अचार, अनि यो चाहिँ सिस्नुको दाल भात। लु खाइदिनुहोस् त कस्तो भएछ, पहिला यो टेस्ट गरिहाल्नु त। दामी भएछ।